हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो यस भिडियोमा। आज हामी ट्रिपल कलम क्यासबुकको क्वेसनहरू गर्नेछौँ। अघिल्लो भिडियोमा हामीले डबल कलम क्यासबुकको क्वेसनहरू गरेका थियौँ भने यस भिडियोमा हामी ट्रिपल कलम क्यासबुकको क्वेसनहरू गर्नेछौँ। डबल कलम क्यासबुक र ट्रिपल कलम क्यासबुकमा के फरक छ भन्दाखेरि सिर्फ एउटा कलमको मात्र फरक छ, अरू गर्ने भनेको सेम तरिकाले नै हो। ट्रिपल कलम क्यासबुकमा चाहिँ हाम्रो एउटा डिस्काउन्टको कलम हुन्छ भने डबल कलममा त्यो डिस्काउन्टको कलम हुँदैन। यदि ट्रान्जेक्सनमा कहीँ कतै डिस्काउन्टहरू दिएको छ भने त्यो हामीले ट्रिपल कलम क्यासबुकवाला फर्मेटमा बनाउनु पर्ने हुन्छ। हामीलाई यहाँ केही ट्रान्जेक्सनहरू दिएको छ अनि रिक्वायर्डमा हामीलाई ट्रिपल कलम क्यासबुकबाट गर भनेको छ। अब सुरु गर्छौँ हामी फागुन 1 देखि। फागुन 1 मा के छ त? Cash balance rupees 50,000 and bank balance rupees 75,000। Initial cash balance कति रहेछ त? 50,000 र ब्याङ्कको ब्यालेन्स 75,000। हामीले जहिले पनि इनिसियल क्यास ब्यालेन्स कहाँ राख्ने? डेबिट साइडमा राख्ने। टु ब्यालेन्स बिडी भनेर हामीले डेबिट साइडमा राख्ने। क्यास ब्यालेन्स क्यासको कलममा राख्ने 50,000। त्यसै गरी ब्याङ्क ब्यालेन्स ब्याङ्कको कलममा राख्ने। अर्को क्वेसनमा जाउँ हामी फागुन 6 को। Purchase goods for rupees 25,000, 25,000मा सामान किन्यो अरे एन्ड पेड थ्रु चेक, चेकबाट भुक्तानी गर्यो अरे, तिर्यो अरे चेकबाट। यसको जर्नल इन्ट्री के हुन्छ त? Purchase account debit to bank account credit. यदि क्यासबाट तिरेको भए क्यास एकाउन्ट क्रेडिट हुन्थ्यो। हामीले अब क्यास र ब्याङ्क हेर्नुपर्ने हुन्छ। ब्याङ्क केमा छ त? हाम्रो क्रेडिट साइडमा छ भनेपछि हामीले क्रेडिट साइडमा नै राख्नुपर्ने हुन्छ। फागुन 6मा बाई पर्चेज भनेर क्रेडिट साइडमा राख्छौँ। पैसा केबाट तिर्यो? ब्याङ्कबाट तिर्यो भनेपछि ब्याङ्कको ब्यालेन्स घट्ने भयो 25,000, 25,000। यदि तपाईहरुलाई यो जर्नल इन्ट्री बनाउन आउँदैन भने सिर्फ दुईटा कुराहरू सम्झिनु। अब पैसा गयो भने अर्गनाइजेसनबाट कम्पनीबाट पैसा गयो भने क्रेडिट साइडमा राख्नु, अनि यदि पैसा आयो भने डेबिट साइडमा राख्नु। क्यास भनेको एसेट हो, what comes in debit, what goes out credit हुन्छ। त्यही भएर पैसा आयो भने डेबिट साइडमा राख्ने, पैसा गयो भने क्रेडिट साइडमा राख्ने। पर्चेस गर्दा के भयो त? पैसा गयो, त्यही भएर हामीले यहाँ क्रेडिट साइडमा राख्यौँ। अर्को छ हाम्रो फागुन 12 को रिसिप्ट फ्रम हरि, हरिदेखि के आयो त? रुपिस 49,000 पैसा आयो अरे। In full settlement of 50,000। जम्मा हरिले तिर्नुपर्ने कति थियो? 50,000 थियो, तर उसले कति तिर्यो अरे? 49,000। भनेपछि यसमा के भयो त? हामीले के गर्यौँ त? डिस्काउन्ट दियौँ 1,000, हरिलाई डिस्काउन्ट दियौँ, उसले के गर्यो? 49,000 तिर्यो। त्यो चाहिँ के भयो? फुल सेटलमेन्ट भयो, चुक्ता भयो। 50,000 तिर्नुपर्ने थियो, 49,000 तिर्यो, हामीले डिस्काउन्ट 1,000 दियौँ। यसको जर्नल इन्ट्री के हुन्छ त? Hari sorry cash account debit to Hari account credit. अब क्यास हेरौँ हामी, क्यास कुन साइडमा छ त? डेबिट साइडमा छ भनेपछि हामीले यहाँ पनि डेबिट साइडमा राख्नु पर्यो। फागुन 12 to Hari account, cash आएको हो 49,000। त्यसै गरी डिस्काउन्टमा हामीले 1,000 यहाँ लेख्यौँ। यहाँ एउटा छुट्टो हाम्रो डिस्काउन्ट पनि हुन्छ, cash account debit, discount account debit. Discount भनेको खर्च हो। हामीले यदि कसैलाई डिस्काउन्ट दिँदैछौँ भने त्यो अर्गनाइजेसनको लागि के भयो त? एक्सपेन्स भयो।
र एक्सपेन्स जहिले पनि के हुन्छ? डेबिट साइडमा हुन्छ। यो क्वेसन सकियो। अर्को क्वेसन हेरौँ हामी फागुन 18को। यसलाई मैले मेटेँ। फागुन 18मा भनेको छ cash rupees 10,000 withdraws from bank for business operation. Business operation गर्नको लागि पैसा झिक्यो अरे। अब यसको दुईतिर इफेक्ट हुन्छ, एउटा क्यास बढ्ने घट्ने हुन्छ भने अर्को ब्याङ्कबाट ब्यालेन्स बढ्ने घट्ने हुन्छ। क्यास रुपिस 10,000 विथड्र भनेपछि पैसा झिक्यो। यसको जर्नल इन्ट्रिज भनेको क्यास एकाउन्ट डेबिट टु ब्याङ्कको पैसा घट्यो, ब्याङ्क एकाउन्ट क्रेडिट। यो दुईतिर एफेक्ट भयो। हामीले दुईटै कलममा राख्नुपर्ने हुन्छ। फागुन 12, सरी फागुन 18, फागुन 18मा हेर्ने, यहाँनिर जर्नल इन्ट्रिज हेर्ने। क्यास एकाउन्ट डेबिट साइडमा छ भने के गर्नु पर्यो हामीले? डेबिट साइडमा टु ब्याङ्क एकाउन्ट भनेर लेख्नु पर्यो। ब्याङ्क एकाउन्ट भनेर कहाँ लेख्ने त? अब क्यास कलममा लेख्ने कि ब्याङ्क कलममा लेख्ने? हामीलाई के भयो त? क्यास रिसिभ गर्यो, पैसा आयो भने डेबिट साइडमा लेख्ने, क्यास रिसिभ गर्यो भने क्यास बढ्यो, बढ्ने बित्तिकै हामीले क्यासको कलममा लेख्ने भने अब यतापट्टि हाम्रो फागुन 18मा बाई ब्याङ्क कता छ त? क्रेडिट साइडमा छ भने हामीले के लेख्नु पर्यो? बाई क्यास एकाउन्ट। ब्याङ्कको ब्यालेन्स घट्ने भयो, कतिले घट्ने भयो? 10,000। यसमा हामी सी भनेर राख्छौँ, कन्ट्रा। अर्को छ हाम्रो फागुन 22 को, फागुन 22 र फागुन 30मा के छ? दुइटै एक्सपेन्स हो, खर्च गरिएको छ, एउटा इलेक्ट्रिक चार्ज, अर्को स्यालेरी। दुइटैको जर्नल इन्ट्री के हुन्छ त? इलेक्ट्रिक चार्ज डेबिट, त्यसै गरी स्यालेरी मैले एउटै ठाउँमा गरेँ, स्यालेरी एकाउन्ट डेबिट। यो दुइटै एक्सपेन्स हो, यो दुइटै डेबिट हुन्छ टु क्यास। क्यास के भयो हाम्रो? गयो। क्यास जाने बित्तिकै कहाँ लेख्नु पर्यो हामीले? क्यास हाम्रो क्रेडिट साइडमा छ भनेपछि यता क्रेडिट साइडमा लेख्नु पर्यो। क्यास गइसकेपछि हामीले क्रेडिट साइडमा राख्नु पर्यो। फागुन 30, फागुन 22 र फागुन 30 छ। बाई इलेक्ट्रिक चार्ज क्यासको कलममा लेख्ने, 5,000 क्यास घट्यो, बाई स्यालेरी एकाउन्ट 18,000 स्यालेरी तिर्यो। हाम्रो ट्रान्जेक्सनहरू सकिसकेको छ। अब हामी सबलाई सम गर्छौँ। पहिला हामी डेबिट साइड सम गरौँ। डिस्काउन्टमा 1,000, त्यसै गरी हाम्रो क्यासमा 50,000, 49,000 प्लस 10,000 गर्दाखेरि 50 प्लस यहाँनिर 1 गर्दाखेरि 50,000 प्लस 1,09,000 हुन्छ। त्यसै गरी ब्याङ्कमा 75,000 मात्र छ। अब यसो हेर्दाखेरि डेबिट साइडको ब्यालेन्स धेरै छ, हामीलाई धेरै पैसा आयो। हामीले अब के गर्नु पर्यो? यो टोटल सम माइनस यो टोटल सम यतिको माइनस गर्नुपर्ने हो। त्यसको लागि हामी बाई ब्यालेन्स सिडी भनेर राख्छौँ। यता बिडी राखेको थियौँ भने हामी यहाँ सिडी भनेर राख्छौँ। र यसको डेट भनेको हाम्रो जहिले पनि लास्टको हुन्छ, लास्ट मन्थको फागुन 30 बाई ब्यालेन्स सिडी भनेर राख्यौँ। कति राख्ने भन्दाखेरि डिस्काउन्टको नराख्ने, क्यास र ब्याङ्कको मात्र हेर्ने। क्यासमा टोटल कति छ? 1,09,000 छ, माइनस यो 5,000 माइनस 18,000 गर्ने। 18,000 प्लस 5,000 कति हुन्छ? 18 19, 20, 21, 22, 23,000, 23,000 minus 1,09,000 गर्दाखेरि 88,000 हुन्छ, सरी 86,000 हुन्छ, 86,000। त्यसै गरी ब्याङ्कमा 75,000 माइनस 35,000 गर्दाखेरि 75 माइनस 35 गर्दाखेरि 10 plus 25 35 minus sorry 75,000 minus 25,000 minus 10,000 गर्दाखेरि 40,000 हुन्छ। र यो टोटल र यो टोटल मिल्छ हाम्रो 1,09,000। त्यसै गरी 75,000। हाम्रो मन्थ इन्डको ब्यालेन्स कति आयो त? 86,000 क्यास र ब्याङ्कको ब्यालेन्स 40,000। यसलाई क्यारी फरवर्ड गर्दाखेरि के हुन्छ त? चैत्र 1मा क्यारी फरवर्ड गर्नु पर्यो हामीले। चैत्र 1मा त्यही एज युजुअल माथि ओपनिङ ब्यालेन्स कसरी लेखाएको थियो, टु ब्यालेन्स बिडी एमाउन्ट यता ट्रान्सफर गर्ने क्यासको 86,000, त्यसै गरी ब्याङ्कको 40,000। यसरी हाम्रो यो क्वेसन सकिएको छ। नेक्स्ट क्वेसनमा जाऊँ हामी। Following cash and banking transaction are given. हामीलाई यहाँ ब्याङ्क र क्यासको ट्रान्जेक्सनहरू दिएको छ र रिक्वायर्डमा हामीलाई ट्रिपल कलम क्यासबुकबाट गर भनेको छ। मार्क 1को ट्रान्जेक्सनहरूमा हामी क्यास ब्यालेन्स रुपिज 2,50,000, हामीले ओपनिङ ब्यालेन्स जहिले पनि के लेख्नु पऱ्यो, यता डेबिट साइडमा राख्नु पऱ्यो। मार्क 1मा टु ब्यालेन्स बिडी भनेर क्यास ब्यालेन्स कति राख्ने, 2,50,000 राख्ने। मार्क 2को ट्रान्जेक्सनहरूमा हामी डिपोजिटेड इन्टु ब्याङ्क, ब्याङ्कमा पैसा जम्मा गर्यो अरे, यसको जर्नल इन्ट्री के हुन्छ त? ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्कमा पैसा आयो, टु क्यास एकाउन्ट क्रेडिट। यसको इफेक्ट दुईतिरै हुन्छ। मार्क 2मा जाउँ। मार्क 2 हाम्रो डेबिट केमा छ, ब्याङ्क डेबिटमा छ भनेपछि to cash account, to cash account भनेर लेख्यौँ। कति लेख्ने ब्याङ्कमा, ब्याङ्कको ब्यालेन्स बढ्यो भनेपछि 1,50,000 ब्याङ्कको ब्यालेन्स इन्क्रिज भयो। त्यसै गरी क्यास घट्यो, मार्क 2मा बाई ब्याङ्क भनेर हामी क्यासको कलममा राख्छौँ। कतिले घट्यो, 1,50,000ले क्यासको ब्यालेन्स घट्यो। यसलाई हामी कन्ट्रा इन्ट्री भन्छौँ, सी भनेर राख्दै मैले एलएफमा। अर्को मार्क 5को हेरौँ। मार्क 5मा के भनेको छ, गुड्स सोल्ड अन क्रेडिट, बाँकीमा सामान बेच्यो अरे। बाँकीमा सामान बेच्यो भनेपछि हामीलाई क्यास त आएको छैन, फ्युचरमा आउँछ होला, कहिले आउँछ थाहा छैन। तर हामी यो क्यास बुकमा चाहिँ जब आउँछ तब मात्र रेकर्ड गर्छौँ। हामीले बाँकीमा तिरेको अथवा बाँकीमा लिएकोहरू हामी यसमा इन्ट्री गर्दैनौँ। यसलाई मैले स्किप गरेँ, यसलाई इन्ट्री नगर्दा नि हुन्छ, नराख्दा नि हुन्छ। अर्को हेरौँ हामी मार्क 10को cash receipt from debtor rupees 9,000 after deducting 10% discount. Cash receive भएर हामीले कसैलाई सामान दिएको थियौँ अरे बाँकीमा, त्यो बाँकीमा दिएको मान्छेले के गर्यो, पैसा हामीलाई दियो तर डिस्काउन्ट गरेर दियो। हामीले डिस्काउन्ट दियौँ, त्यसलाई 10% डिस्काउन्ट दियौँ, उसले के गर्यो 9,000 तिर्यो। अब ग्रस एमाउन्ट कति हो, कति थियो र कति डिस्काउन्ट भयो भनेर कसरी निकाल्ने भन्दाखेरि अब त्यही हामीले यसरी नै गर्न सकिन्छ। 9,000 भनेको आफ्टर डिस्काउन्टको प्राइस हो, डिभाइड बाई 100% माइनस 10% गर्दाखेरि 90% हुन्छ। 90% डिभाइड बाई 100 गर्दाखेरि 0.9, 9,000 डिभाइड बाई 0.9 गर्दाखेरि 10,000 हुन्छ ग्रस एमाउन्ट। ग्रस एमाउन्ट 10,000 आयो भने माइनस 9,000 गर्दाखेरि 1000 के भयो? डिस्काउन्ट भयो। यसको जर्नल इन्ट्री के हुन्छ त? Cash account, discount account, discount दिएको भनेपछि हाम्रो डेबिट साइडमा भयो। यदि डिस्काउन्ट पाएको भएको भए त्यो हाम्रो क्रेडिट साइडमा हुन्थ्यो, त्यो हाम्रो गेन हुन्थ्यो। To debtor account, debtor account. हामीले हेर्नु पर्यो अब क्यास केमा छ त? हाम्रो डेबिट साइडमा छ, त्यही भएर हामी यहाँ डेबिट साइडको कलममा राख्छौँ। मार्क 10 to debtor account. कति प्राप्त भयो हामीलाई? क्यास 9000, डिस्काउन्ट कति दियौँ हामीले? 1000। डिस्काउन्ट भनेको लस हो, लस भनेपछि हामी डेबिट साइडमा राख्छौँ। हाम्रो यो ट्रान्जेक्सन पनि सकिएको छ। अर्को हेरौँ हामी मार्क 20 को। पहिला यसलाई म मेट्छु। यो एकदमै सजिलो छ, तपाईँहरूले जस्ट क्यास आएको छ कि गएको छ मात्र हेर्नुपर्ने हुन्छ। आएको छ भने डेबिट साइडमा राख्ने, क्यास गएको छ भने क्रेडिट साइडमा राख्ने। अर्को छ हाम्रो मार्क 20 को cash withdrawn from bank for official use rupees 10,000 and for personal use 5,000। Personal युजको लागि 5,000 झिक्यो अरे, अनि अफिसको युजको लागि 10,000 झिक्यो अरे। अब यसको जर्नल इन्ट्री के हुन्छ त? क्यास झिक्यो भनेपछि क्यास एकाउन्ट, सरी क्यास झिक्यो भनेपछि यस cash account debit to bank, bank account ब्याङ्कदेखि झिकेको छ, क्रेडिट कति झिकेको छ त? 15,000। क्यास भनेको हाम्रो 10,000 पर्सनल युजको लागि, बाँकी 5,000, सरी 10,000 अफिस युजको लागि, बाँकी 5,000 भनेको पर्सनल युजको लागि। पर्सनल युजको लागि यदि क्यासहरू झिकेको छ भने त्यसलाई हामी ड्रइङ एकाउन्ट भन्छौँ। ड्रइङ एकाउन्ट डेबिट 5,000। यो पर्सनल युजलाई दिएको, पछि फिर्ता आउँछ। यो हामीले बिजनेस अफिसियल युजको लागि चाहिँ एक्सपेन्स गऱ्यो भने, खर्च गऱ्यो भने त्यो फिर्ता आएन, तर यो पर्सनल युजको लागि यदि कसैले झिकेको छ भने त्यो पछि फेरि रिटर्न गर्नुपर्ने हुन्छ बिजनेसलाई नै। क्यास कहाँ छ हाम्रो? डेबिट साइडमा छ। अब यसको पनि दुईतिर इन्ट्री हुन्छ, एउटा क्यासतिर एउटा ब्याङ्कतिर। ड्रइङ एकाउन्ट डेबिट छ एउटा, cash account debit to bank account credit. पहिला ब्याङ्क एकाउन्टको हेरौँ हामी। ब्याङ्क एकाउन्ट कहाँ छ? क्रेडिट साइडमा छ भनेपछि हामीले डेबिट साइडमा के लेख्नु पर्यो? By drawing and to cash भनेर लेख्नु पर्यो। टु क्यास 10,000, त्यसै गरी बाई ड्रइङ 5,000 लेखौँ हामी यहाँ। सरी बाई क्यास हुन्छ है। मार्क 20 को हेरौँ, by cash account 10,000, by cash account 10,000, ब्याङ्कको ब्यालेन्स घट्या हो 10,000। त्यसै गरी बाई ड्रइङ एकाउन्ट 5,000। मार्क 20 को फेरि यो यता पनि इन्ट्री हुन्छ। मार्क 20 को टु ब्याङ्क एकाउन्ट। यता किन इन्ट्री भयो भन्दाखेरि हाम्रो क्यास र ब्याङ्क दुइटै छ। क्यास एकाउन्ट कहाँ छ? डेबिट साइडमा छ। डेबिट साइड छ भने हामी यता डेबिट साइडमा राख्छौँ। के भनेर राख्छौँ? To bank account, to bank account. हाम्रो क्यास आएको छ भनेपछि यता हामीले क्यास कलममा राख्नुपर्ने भयो। कति राख्ने? 10,000। यो 5,000 कहाँ गयो त? हाम्रो ड्रइङ एकाउन्टमा गयो। किन गयो त भन्दाखेरि 5,000 किनभने यो पर्सनल युजको लागि निकालिएको हो, यो पछि फिर्ता आउँछ। अर्को क्वेसन छ हाम्रो मार्क 25 को। मार्क 25 को क्वेसन हेरौँ। Paid cash salary rupees 15,000 and rent 10,000। Salary तिर्यो अरे अनि रेन्ट तिर्यो अरे। यसको जर्नल इन्ट्री के हुन्छ? Salary account debit, rent account debit to cash account 15 plus 10,000 गर्दा 25,000। हामी यहाँ लेखौँ अब मार्क 25 स्यालेरी र रेन्ट तिर्दा के हुन्छ? क्यास घट्छ। क्यास घट्यो भने हामी क्रेडिट साइडमा राख्छौँ। यहाँ हाम्रो के छ? टु क्यास छ, क्यास हाम्रो क्रेडिट साइडमा छ, त्यही भएर अब हामी यहाँ क्रेडिट साइडमा राख्छौँ। By salary account March 25 by rent account कति छ त? 15,000, त्यसै गरी 10,000। हामी अब जोड्छौँ, यसलाई जोडौँ हामी। 1,000 डिस्काउन्ट भइगयो, 2,50,000 plus 9,000 plus 10,000 गर्दाखेरि 260, 269,000, 2,69,000। त्यसै गरी ब्याङ्कमा एउटा मात्र छ हाम्रो 1,50,000। यसलाई पनि हामी अब के गर्छौँ? डेबिट साइड पेमेन्ट धेरै छ, त्यही भएर हामी डेबिट माइनस यता क्रेडिट गरेर यहाँ बाँकी रहेको कतिले पुग्दैन त्यो हामी बाई ब्यालेन्स सिडी भनेर राख्छौँ। मार्च 30 जहिले पनि लास्ट डेट, मन्थको लास्ट डेट राख्ने। बाई ब्यालेन्स सिडी के गर्नु पर्यो हामीले? क्यासको सम कति छ? 2,69,000 minus 1,50,000 minus 15,000 plus minus 10,000, यो सबैलाई माइनस गर्ने अनि जतिले पुग्दैन त्यो यहाँ राख्ने। गर्दाखेरि कति हुन्छ त हाम्रो? 94,000 हुन्छ। त्यसै गरी 10 plus 15, 15 minus 50 गर्दाखेरि 35, 1,35,000 ब्याङ्कको कलममा हुन्छ। क्यासको कलमले क्यासकैलाई गर्ने भने ब्याङ्ककोलाई ब्याङ्ककोले गर्ने। गर्दाखेरि टोटल हाम्रो यहाँ 269,000, त्यसै गरी 1,50,000 हुन्छ। यसलाई अब हामीले ओपनिङ ब्यालेन्स माघ फागुनको ओपनिङ ब्यालेन्समा लगेर ट्रान्सफर गर्छौँ। फागुन 1मा टु ब्यालेन्स बिडी भनेर हामी यहाँ 2,69,000 राख्छौँ र ब्याङ्कमा 1,50,000 राख्छौँ। यसरी हाम्रो यो क्वेसन पनि सकेको छ।